नमस्कार गाइज, म तपाईहरुलाई अहिले यहाँ बुटोलदेखि लद्दाखसम्मको यात्राको बारेमा विभिन्न क्लिपहरू देखाउने छु। र नेपालदेखि जाँदा पश्चिमको बाटो म जाँदैछु र यहाँदेखि इन्डियामा कुन कुन ठाउँमा कसरी म जर्नी गर्दैछु र वहाँदेखि एयरक्राफ्टमा कसरी लिफ्ट हुन्छु अनि त्यहाँदेखि लद्दाखसम्म कसरी पुगेको हुन्छु र त्यहाँको मेरो एरिया कस्तो किसिमको छ भन्ने कुरा मैले यस भिडियो मार्फतमा देखाउने छु। यो अन्तिमसम्म हेरेर यस भिडियोलाई साथ दिनुहोला। धन्यवाद। अहिले बुटोलदेखि हुँदै अहिले नेपालगञ्जको बाटो म इन्डिया जानको लागि यो बाटोमा छु र तपाईँ देख्न सक्नुहुन्छ। अहिले हामीहरू बाँके राष्ट्रिय निकुञ्जको आसपासमा हामी हिँडिरहेका छौँ। केही क्षणमा हामी नेपालगञ्ज कोहलपुर हुँदै नेपालगञ्ज पुग्नेछौँ गाइज। अहिले सिधा हामी नेपालगञ्जको बोर्डरमा आइसकेका छौँ। बोर्डर एकदम व्यवस्थित छ गाइज। चेकिङदेखि लिएर यात्रा गर्नको लागि एकदम राम्रो बोर्डर मैले माने। हमेसा तपाईँ इन्डियादेखि नेपाल आउने जाने गर्नुहुन्छ नि, यसै बोर्डरको माध्यमबाट आउनु होला गाइज। वाउ, जस्ट दिल्ली पुगेको अवस्था छ। दिल्लीमा यहाँ बसेर आफ्नो लगेज यस ट्याक्सीमा हालेर अगाडि बढिरहेको छु। केही समय पश्चात म आफ्नो जो बस्ने ठाउँ हुन्छ त्यहाँ पुग्न गइरहेको छु र त्यहाँको 3 या 4 दिनको बसाइ पश्चात म फेरि पुनः आफ्नो गन्तव्यतर्फ लाग्नेछु गाइज। यहाँको जो सडक निर्माणको यहाँको सडक व्यवस्थापन उच्च दर्जाको छ र माथिबाट सडक छ भने त्यो बिचबाट मेट्रो ट्रेनको लागि पनि व्यवस्था बनाएको छ। हुन त हाम्रो देशमा पनि कहिले भविष्यमा यस्तो पनि हुन सक्ला, तर फिलहाल चाहिँ यसैलाई हेरेर चाहिँ हाम्रो देशमा पनि हामीले सिक्न जरुरी छ। दिल्लीको 3 दिनको बसाइ पश्चात म एयरपोर्टतिर लागेको छु। इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल, यो डोमेस्टिक और इन्टरनेसनल दुवै एकसाथमा छ गाइज। म यो टर्मिनल 3 देखि जानको लागि तयार भइरहेको छु। यहाँदेखि 1 घन्टा 20 मिनटको फ्लाइट रहनेछ। एयरपोर्टभित्रको अवस्था तपाईँलाई यसै मार्फत देखाइरहेको छु। तपाईँ पनि यसबाट जर्नी गर्नुहुन्छ भने तपाईँलाई सहज हुनेछ। यहाँको व्यवस्थापन, यहाँको ट्राफिक, यहाँको एटिसी एकदम राम्रो छ गाइज। मौसम खराब हुनको कारण कहीँ फ्लाइटहरू रद्द हुने पनि शङ्का लागिरहेको छ। केही समय पश्चात हामी पूर्ण बोर्डिङ हुनेछ। बोर्डिङ हुनको लागि अब 50 मिनट बाँकी रहेको म जानकारी पनि गराउँछु। यो वेटिङ एरिया प्यासेन्जरको लागि। यहाँबाट 1 घन्टा 20 मिनटको उडान पश्चात हामी आफ्नो गन्तव्यमा पुग्ने नै छौँ गाइज। अब बोर्डिङ को काम भइरहेको छ। बोर्डिङ गरे पश्चात अब अगाडि हामी चाहिँ आफ्नो गन्तव्यतर्फ जानको लागि तर्खरमा छौँ। अहिले चाहिँ गाइज, अहिले चाहिँ एयरक्राफ्टमा बसेको अवस्था छ। तकरिबन 20 या 25 मिनटपछि हामी यहाँदेखि टेकअप हुने नै छौँ। 1 घन्टा 20 मिनटको उडानको अवधि रहनेछ र पूर्ण फाइनल्ली हामी लद्दाख इन्ट्री भइसक्यौँ गाइज। लद्दाख आइसकेपछि आफ्नो गन्तव्यतिर जानको लागि यो बाटोमा म केही दृश्यहरू तपाईँहरूलाई देखाउन गएको छु। यहाँको रमणीय ठाउँ, यहाँको तापक्रम यो ठाउँको अहिले 7 डिग्री सेन्टिग्रेड रहेको छ गाइज। तपाईँहरू पनि यस ठाउँमा आउन चाहनुहुन्छ भने यसै भिडियोको मार्फत गाइड लिएर आउनुहोला र केही जानकारी चाहिँ चाहनुहुन्छ भने मलाई यस कमेन्टमा पनि तपाईँ जानकारी दिन सक्नुहुनेछ गाइज। र यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु गाइज। र आउँदा दिनहरूमा पनि यस्तै किसिमका भिडियोहरू म लिएर तपाईँ सामु आउने नै छु। धन्यवाद।